नमस्कार आदरणीय दर्शकहरू, सदाझैँ आजको शुभ बिहानीमा पनि यहाँहरूलाई हार्दिक स्वागत छ। विश्व हिन्दू युवा संघ अन्तर्राष्ट्रिय समिति र बागमती टेलिभिजनको संयुक्त प्रस्तुति कार्यक्रम ओमकार दर्शनमा यहाँहरूलाई हामी सनातन हिन्दू धर्मभित्रका अनेकौं पक्षहरूको बारेमा विवेचना पस्कँदै आएका छौँ। धर्म, संस्कृति र संस्कार यी हाम्रा मूलत रूपमा हाम्रा प्राण हुन्। तर यतिखेर धर्ममा अनेकौं पक्षहरू आइरहेको छ। धर्म कता गइरहेको छ, धर्ममा विचलन किन आइरहेको छ, धर्म विकृति रहित हुनुपर्ने वा विसङ्गति रहित हुनुपर्ने वा त्यसभित्रका अनेकौं पक्षहरूको यिनी विषय र विवेचना पनि पस्कनुपर्ने बेला आएको छ। हुन त यतिखेर यही 27 गतेबाट जनकपुर धाममा विश्व हिन्दू महासंघ, जो राष्ट्रगुरु योगी नारायणनाथद्वारा दृढ सङ्कल्पका साथ रहेको विश्व हिन्दू महासंघले सम्मेलन गर्ने भन्दै 11औं महाधिवेशनको प्रचार गरिएको छ। हुन त प्रचार यहाँहरू दर्शकहरूलाई लाग्ला कहाँ हुँदैछ, कस्तो प्रचार भइरहेको छ भन्ने जिज्ञासा पनि रहला, जसमा त्यहाँ निकालिएका ब्रोसरमा रहेका नामहरू मध्येमा जगद्गुरु बालसन्त मोहन शरण देवाचार्य श्री महाराजले आफ्नो कुनै सहमति नभएको र आफूसँग नसोधिएको समेत बागमती टेलिभिजनलाई बताउनु भएको छ। उहाँले भन्नुभएको छ, म कुनै किसिमको सम्मेलनको जानकारी पनि नआएको र मैले त्यस बारेमा बुझ्दा पनि नबुझेको हुनाले उक्त सम्मेलनमा मेरो सहभागिता हुने र मेरो नामको दुरुपयोग गरिएकोमा आपत्ति छ भनेर पनि बागमती टेलिभिजनसँग बताउनु भएको छ। के जगद्गुरु बालसन्त मोहन शरण देवाचार्य श्री महाराजका जस्ताका नामहरू र यसरी बजाएर जसरी पशुपतिनाथका मूल भट्ट रावल श्री गणेश भट्टको नामको अगाडि स्वामी झुन्डाइदिएर यो कुनै सम्मान हो वा अपमान हो, यो पनि यतिखेर आयोजकहरूको अनुचित प्रश्न छ। हुन त विश्व हिन्दू महासंघले गर्ने भनिएको जनकपुरको अधिवेशनको सन्दर्भमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा उजुरी परेको छ। काठमाडौँ गोकर्णेश्वरको जग्गाको सम्बन्धमा के कस्तो कारवाही भइरहेको छ, जग्गा मासिएको सम्बन्धमा किन कारवाही भएन र कारवाही नहुनुपर्ने कारण के छ भन्दै विश्व हिन्दू महासंघभित्रकै संस्थागत सदस्य संस्था रुद्रमती युवा समूहले अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा लिखित उजुरी गरिसकेको छ र त्यसको जवाफको प्रतीक्षामा रहेको युवा समूहले जानकारी दिएको छ। त्यस्तै गरी नेतृत्वमा रहेका व्यक्तिहरूले कहाँ कसरी कुन कुन आर्जन गरेका छन् र काठमाडौँ बसाइको क्रम अत्यन्त महँगो छ, यो आम दर्शकहरू बीचमा अवगत नै छ। बसाइ कसरी हुँदैछ, लाखौं रुपियाँ मासिक खर्च गर्ने स्थिति बन्न सक्छ, यो खर्च कहाँबाट आइरहेको छ, कुन दाताले दिइरहेका छन् अथवा उनका कुन कुन स्रोत छ, यो पनि क्लियर होस् भन्दै सम्पत्ति शुद्धिकरण विभागमा पनि दर्जनौं व्यक्तिले उजुरी गरेको भन्ने जानकारी पनि प्राप्त भएको छ। के अब यस्तो परिस्थितिमा यो वा त्यो देखाउँदै विभिन्न कार्य हुनु किमार्थ सही मान्न भने सकिँदैन। श्री 5 महाराजा अधिराज ज्ञानेन्द्र वीर विक्रम शाहदेव र राजपरिवारका अन्य सदस्यहरू हिजो नेपालगञ्जमा जुन धार्मिक रूपमा नेपालगञ्जको जुङ्गे महादेव मन्दिरमा जुन जानुभएको थियो र सरकारको सवारीको क्रममा विश्व हिन्दू युवा संघ मध्यपश्चिम त्यसै गरी बाँके जिल्ला समितिले सरकारकै पाउमा पर्ने गरी बिन्ती पत्र दिएको छ र बिन्ती पत्रमा भनिएको छ, आपत्ति छ सरकार, यतिखेर सरकारको नाम लिएर जुन जनकपुरमा गर्ने भनिएको अधिवेशन नियमापत्ति छ सरकार भन्दै यतिखेर उजुरी परेको छ। नरेन्द्र बहादुर चन्द र कृष्ण ढुङ्गे लगायतका विभिन्न युवाहरूले हिजो दिएको निवेदनको विषय अब के हुन्छ, अब निर्मल निवासले के गर्छ, यो पनि गम्भीर बनेको छ र देशव्यापी रूपमा निवेदन दिने क्रम बन्नेछ। राजा जहाँ जहाँ सवारी हुन्छ त्यही त्यही नै यो हिन्दुत्वमाथि दरबारभित्रका केही तत्त्वहरू हाबी भए भन्ने निवेदन दिने क्रम सुरुवात बनेको छ र यो सुरुवात आज पनि जारी रहने मध्यपश्चिमाञ्चल विश्व हिन्दू युवा संघ अन्तर्राष्ट्रिय समिति र अन्य धार्मिक सङ्घ संस्थाहरूले जानकारी दिइरहेका छन्। यस्तो विषम परिस्थितिमा कसैको नाम भजाउँदै कसैका नामसँग जोडिएका यिनी सन्दर्भ सामग्री के हुन् त भन्ने विषय पनि गम्भीर बन्दैछ। यतिखेर हाम्रो बीचमा आज हाम्रो स्टुडियो हुनुहुन्छ पोखरादेखि आउनुभएका हाम्रो अतिथि, अत्यन्त देशकै नेपाल मात्र नभएर छिमेकी देश समेत चिर परिचित रहनुभएका धार्मिक आध्यात्मिक व्यक्तित्व, विश्व हिन्दू महासंघ नेपाल राष्ट्रिय समितिका वरिष्ठ उपाध्यक्ष समितिको पदासीन रहनुभएका व्यक्तित्व, साँच्चै भन्नुपर्दा पोखरामा उहाँलाई धार्मिक गुरुको रूपमा पनि पूजनीय हुँदै हुनुहुन्छ शङ्कर खरालजी हाम्रो स्टुडियोमा आउनुभएको छ। स्वागत छ।
नमस्कार, सुप्रभात, आरामै छ।
आराम हुनुहुन्छ?
के छ नयाँ खबर?
ठिकै छ र आरामै हुनुहुन्छ?
ठिक छ। विवाह पञ्चमी दर्शन भयो, जनकपुर जानुभएको थियो के अरे? अनि के छ विश्व हिन्दू महासङ्घको अधिवेशनको लागि हो जनकपुर?
होइन, भगवती सीताको जुन नेपालको एउटा पहिचान छ,
हजुर
हामीले बुझ्नुपर्ने कुरा के छ भने नेपाल भारतको सबैभन्दा सम्बन्धको कडी जानकी नै हो, जसले हामीलाई बाँधेको छ, एक आपसमा सम्बन्ध बाँधेको छ, रोटीबेटीको सम्बन्ध छ,
हजुर,
आज पनि त्यो चलिरहेको छ। त्यसकारण यस्ता उत्सवहरूमा हाम्रो सहभागी जरुरी छ। हामी त्यही कामले गयौँ। यो अहिले विश्व हिन्दू महासङ्घ अलिकति मेरो अलिकति यहाँसँग के गुनासो छ भने विश्व हिन्दू महासङ्घ अन्तर्राष्ट्रिय समितिको भन्नु पर्यो।
दर्शन भयो।
विश्व हिन्दू महासङ्घको सम्मेलन जनकपुरमा
होइन, दर्ता नम्बर 25 विश्व हिन्दू महासङ्घ मात्र छ क्या, त्यो अन्तर्राष्ट्रिय त के के लगाएर झुन्डाइदिएर पो अन्तर्राष्ट्रिय भयो कि कसो हो?
अनि यसो छ, के छ भने अन्तर्राष्ट्रिय समिति अन्तर्गत विभिन्न देशमा आफ्नै च्याप्टरहरू छन् र नेपालमा विश्व हिन्दू महासङ्घ नेपालको राष्ट्रिय समिति 338 नेपालको च्याप्टर छँदैछ।
हो
त्यसकारण हामीले विश्व हिन्दू महासङ्घ भन्दा त एउटा भरम के आउँछ, तपाईँहरू लागेको संस्थामा साह्रै भाँडभैलो रहेछ के हो, हामी लाग्ने कि नलाग्ने के हो भन्ने धेरैमा प्रश्न आउन सक्छ। त्यसकारण यहाँहरू जस्तो पत्रकार महोदयहरूले के भनिदिनु पऱ्यो भने बुझिदिनु पऱ्यो, उहाँहरूले विश्व हिन्दू महासङ्घ अन्तर्राष्ट्रिय हो, 25 हो अनि दाबी गर्नुभएको छ र उहाँले राष्ट्रिय स्तरमा उहाँहरूको गतिविधि छैनन्, उहाँहरूको अन्तर्राष्ट्रिय समिति हो।
भनेर दाबी गर्नुभएको संस्था।
म अन्तर्राष्ट्रिय समितिको पनि म
विशिष्ट आजीवन सदस्य हुनुहुन्छ।
छु। त्यसकारण राष्ट्रिय समिति भनेको के हो भने नेपालभरि काम गर्ने संस्था हो।
यो अधिवेशन जुन हजुर हजुर हो,
अहिलेको यो अधिवेशन जुन भन्ने नि कथित अधिवेशन, यसलाई कथित अधिवेशन भनौँ, जुन कथित अधिवेशन भनिएको छ यो जनकपुरमा हुने यो अन्तर्राष्ट्रिय समितिको अधिवेशन हो।
जस्तो अन्तर्राष्ट्रिय समितिको अधिवेशन होला नहोला होइन, विभिन्न कानुनी कुराहरू आइसकेको छ र सम्बन्धित जिल्ला प्रशासन कार्यालय काठमाडौँले पनि गम्भीर आपत्ति जनायो भन्ने कुराहरू पनि आएको छ।
हजुर
बारे यो विषयमा अब खैर आज एक दुई दिनभित्रै एउटा नयाँ माहौल बन्ला, के आउँछ निर्णय आउला। जस्तो यहाँले भने जस्तै यहाँ त विश्व हिन्दू महासङ्घ अन्तर्राष्ट्रिय समितिको महाधिवेशन प्रतिनिधि पनि हुनुहुन्थ्यो, निमन्त्रणा आयो, थाहा पाउनु भएको थियो,
हो, आएको छैन, मैले न्युजमा देखिरहेको छु,
कहीँ कहीँ देख्नुभयो होला होइन?
कहीँ कहीँ देखाएको छु, फेसबुकबाट देखाएको छु,
भनेपछि फेसबुकमा आएको छ, जो सोसल मिडियामा चाहिँ अब जनकपुरमा अधिवेशन हुँदैछ भन्ने कुरा चाहिँ सुन्नुभयो।
सुन्नु भएको छ
तपाईँहरूले काठमाडौँको कमल पोखरीको महेश्वरी सदनमा दशौं महाधिवेशन स्थगित भएको थियो होइन?
भयो।
दशौं महाधिवेशनले काबा अध्यक्षको रूपमा अस्मिता भण्डारी उफ टिकादेवी भण्डारीलाई होइन काबा अध्यक्ष चयन गर्यो र सम्मानित अदालतहरूको मुद्दामा पनि यो कुरा आयो र अदालतले भन्यो जिल्ला प्रशासन कार्यालय काठमाडौँलाई निर्देशनात्मक आदेश जारी भएको छ। त्यहाँ भनिएको छ यो चाहिँ जिल्ला प्रशासन कार्यालयले दुवै पक्षको विवाद नरहेको अधिवेशन गर्ने भन्ने विषय र अधिवेशनको माहौल बनाउनु भन्ने जिल्ला प्रशासन कार्यालयले आदेश भएको छ। त्योभन्दा बाहेक अर्को कुनै आदेश भएको अवस्था होइन। अब रह्यो दशौं महाधिवेशन पूर्ण नहुँदै तपाईँ लाइनमा हुनुहुन्छ, मत हाल्न त लाइनमै हुनुहुन्छ अहिले पनि, तर 11औं महाधिवेशन भनेर प्रचार हुनु सही छ या के छ?
एकदमै पोइन्टको कुरा गर्नुभयो। यो सबैले जानकारी हुनुपर्ने कुरा के छ भने अत्यन्तै भव्यताका साथ महेश्वरी आश्रममा, महेश्वरी सदनमा जुन दशौँ महासभा सुरु भएको थियो, महासभाका सबै प्रक्रिया सिद्धिसकेपछि मतदानको क्रममा भन उम्मेदवार मनोनयन पनि भइसकेपछि मतदानमा लाइन लागिसकेपछि चुनाव स्थगित भएको हो। अबको परिस्थिति त्यही निर्बाट उठ्छ, किनभने दुवै उम्मेदवार जीवित हुनुहुन्छ, दुवै उम्मेदवारको दाबी छ, निर्वाचन समिति भङ्ग भएको होइन र निर्वाचन समितिले पैसा फिर्ता गरेको पनि छैन, उम्मेदवारको पैसा फिर्ता गरेको पनि छैन, होइन, अनि मतदाताको पैसा पनि फिर्ता भएको छैन।
तपाईँहरू जस्ता मतदाताको पनि पैसा फिर्ता छैन।
भनिसकेपछि अवस्था कहाँनिर हाम्रो भनाइ के हो भने अवस्था कहाँ सिर्जना गर्नुपर्छ भने महाधिवेशन जरुरी छ, महासभा हुनुपर्छ नेपालमा। जस जसले जे जे कर्म गर्नुभएको छ नेपालमा हिन्दुत्वको लागि उहाँहरूप्रति सम्मानै छ, किनभने काम गर्नुभयो होला, दुःख गर्नुभयो होला, श्रम गर्नुभयो होला, यसप्रति मेरो हाम्रो विपत्ति होइन। तर हाम्रो आपत्ति कहाँनिर हो भने विश्व हिन्दू महासङ्घ सही ट्र्याकमा उहाँहरू विधि र विधानको कुरा गर्दै गर्ने, नेपालको कानुनलाई चाहिँ विभिन्न दबाब सिर्जना आदि इत्यादि गरेर चाहिँ निर्णय पनि गराउँदै जाने, अनि कानुनको सर्वोच्चतालाई हामीले स्वीकार गरेका छौँ र कानुनले हाम्रो पक्षमा निर्णय गर्यो भन्न पनि नछोड्ने र कानुनको सर्वोच्चताले स्वीकार दिइसकेको कुरालाई पालन गर्ने हो भने र कानुन मान्ने हो भने महासभाले उहाँलाई अध्यक्ष बनाएको होइन, तत्कालीन सभाले कार्यवाहक बनाएको स्वीकृत गरेको मात्रै हो।
नछोड्ने,
अर्थात् रिक्त नहोस् भनेर, अर्थात् उहाँलाई महासभा गर्ने अधिकार दिएको हो।
रिक्त नरहोस् भन्ने होला, हो।
अब उहाँको अध्यक्षतामा महासभा हुने कुरामा कानुनी अडचन फुक्यो भनौँ न, मैले सुने अनुसार, मैले सबै पढे पाठ पढेको छैन
ठिक छ, त्यो आदेशमै छ, तर जिल्ला प्रशासनलाई निर्देशनात्मक छ।
होइन। त्यसपछि अब कुरो के हो भने महासभा 6 महिनाभित्र गर्नु भनेर जिल्ला प्रशासनले दिएको हामीसँग त्यो पनि छ, पहिलाको लिखित छ, हामीले सम्झौता गरेको पनि हो।
लिखित छ उहाँले। हो।
त्यति बेला म पनि पुगेको थिएँ, अघिल्लो पटक विवाद हुँदा म पनि त्यहाँ पुगेको थिएँ। दुवै प्रशासनमा हामी दुवै पक्ष बसेर सहमति गर्दा 6 महिनाभित्र सभा गर्ने भन्ने हो, तर विभिन्न मुद्दाको अडचन देखाएर त्यो समयमा भएन। हामीले त्यति बेला समयमै गरेर अदालतमा हामीले पेस गर्न सक्थ्यौँ, हामीले मिलेका छौँ, मिलापत्र गर्न सक्थ्यौँ, तर त्यो पनि भएन। भन्नुको अर्थ के हो भने नेपालको हिन्दू आन्दोलनलाई पेलेर जानुपर्छ र हामीले जे भन्नुपर्छ त्यही हुनुपर्छ भन्ने मानसिकतामा नेपालको हिन्दू आन्दोलन अगाडि बढ्दैन। नेपालको विडम्बना यही हो। त्यस कारण हाम्रो आग्रह के हो भने म अब अझ पनि केही बिग्रिएको छैन, विभिन्न उहाँ पनि अभियानमा लाग्नु भएको छ, सङ्घर्ष गर्नुभएको छ। नेपालमा सनातन हिन्दू राष्ट्र स्थापना गर्न सबै पक्ष हामी लागिरहेका छौँ। त्यसभित्र पनि धेरै साथीहरू, राम्रा मान्छेहरू पनि हुनुहुन्छ, यति धेरै मतदाता हुनुहुन्छ, धेरैको आस्था छ अन्तर्राष्ट्रिय विश्व हिन्दू महासङ्घप्रति। सबैको एउटा चिन्तन के छ भने नेपालमा एउटा यस्तो सङ्गठन बनोस्, योगी नरेन्द्रनाथजीले जुन सपना देख्नुभयो, वास्तवमा योगी नरेन्द्रनाथजीले सपना किन देख्नुभयो, पहिला यहाँनिर जाउँ। 2033 सालमा जसरी बीपी कोइराला मेलमिलापको नीति लिएर नेपाल आउनुभयो, त्यो बेलामा योगीजी प्रवासमा हुनुहुन्थ्यो। यहाँ नयाँ शिक्षाको विरोध गरे बापत केही घटनाक्रमले उहाँ विदेश हुनुहुन्थ्यो र उहाँलाई भारतको सर्वोच्च चाहिँ स्थान दिएको थियो र उहाँले त्यहाँ विश्वविद्यालय पनि सुरु गर्दै हुनुहुन्थ्यो। तर उहाँले के सुनेको पाउनुभयो भने अखण्ड भारतको परिस्थितिमा नेपालका योगीहरूलाई लाँदैछ र नेपालको गौरवमय इतिहास चाहिँ भत्किँदैछ र यसलाई चाहिँ भारतीयकरण हुँदैछ भन्ने कुरा बुझिसकेपछि स्वामीजीले पनि सिलेन्डर गरेर नेपालमा विश्वभरिका हिन्दूहरूलाई एक ठाउँ बनाएर यदि समयमै विश्व हिन्दू महासङ्घ गठन गरिएन या नेपालका हिन्दूहरूलाई एक गराइएन भने हाम्रो परिस्थिति, हाम्रो जुन नेपालको जुन मौलिकता छ त्यो गुम्न सक्छ भन्ने हिसाबले उहाँ पनि एक हिसाबको मेलमिलाप नीति लिएरै आउनुभयो। उहाँले दिएको सपना यहाँका हिन्दू, बौद्ध, जैन, किराँत लगायत सम्पूर्ण ओमकार परिवारलाई जम्मा गरेर उहाँले अधिवेशन गर्नुभयो, अन्तर्राष्ट्रिय अधिवेशन। र अन्तर्राष्ट्रिय अधिवेशनको मर्म के हो भने नेपालमा साधु सन्तहरूको निर्देशनमा विश्वभरिले अपनत्व फिल गर्ने गरिकन विश्व त्यति बेला अहिले विश्वमा देखेका सबै हिन्दूहरू सङ्गठनहरू अहिले भारतमा देखेको भारतीय जनता के अरे आरएसएस, हिन्दू स्वयंसेवक सङ्घ, विश्व हिन्दू परिषद, यी सबै यसै मात्र चलेका थिए सबै सङ्गठनहरू। भनेपछि यो छाता सङ्गठन हो। राष्ट्रमा काम गर्नको लागि राष्ट्रिय समिति छुट्टै थियो। अच्युतराज रेग्मीजीले राष्ट्रिय समिति अगाडि बढाउनु भयो, अगाडि राम्रोसँग बढाएको थियो। पण्डित नारायण पोखरेललाई राष्ट्रिय समिति अगाडि बढाउनु भयो, हामीले देखिरहेका छौँ। अहिले पनि राष्ट्रिय समिति चलिरहेको छ निर्विवाद रूपमा। विवाद होलान्, आपसी केही सामान्य विवाद हो भने आन्तरिक विवाद छन्, तर सामाजिक रूपमा यसरी छरपष्ट हुने गरी विवाद छैनन्। विवाद त हेर्नुहोस्, एउटा जीवन्त संस्थामा विवाद भएन भने त संस्थै रहँदैन। विवाद हुनु, ठोकिनु एउटा जीवन्त संस्थाको आदर्श हो।
घर चलाउँदा त हुन्छ।
घर चलाउँदा हुन्छ भने एउटा संस्थामा कहिलेकाहीँ विमति हुन सक्छन्, संस्थागत विमति हुन सक्छन्, मेरा पनि केही रिजर्भेसन होलान्, तर यसको मतलब राष्ट्रमा किनभने पहिलो कुरा यहाँ एउटा भ्रम के सिर्जना गरिएको छ भने राष्ट्रिय समिति नै गैर कानुनी छ, 338लाई गैर कानुनी देखाउन खोजिन्छ।
हो।
पहिलो कुरा सुरुवात यही नै गरौँ, किनभने जति बेला पण्डित नारायण पोखरेलले 2058 सालमा निर्वाचित भएर काठमाडौँमा आउनुभयो, निर्वाचित अध्यक्षले लाई अपदस्थ गरेको कारणले, केही घटनाक्रमले उहाँलाई अपदस्थ गरेको कारणले न्यायालयमा मुद्दा चल्यो र महाधिवेशनबाट आएको अध्यक्षलाई चाहिँ न्यायालयले चाहिँ मान्यता दियो। त्यो मान्यता दिइसकेपछि होइन यो छुट्टै विधान नभइकन एउटा नियमावली अन्तर्गत चल्यो भने कुनै बेला पनि समस्या आउन सक्छ रहेछ भनेपछि राष्ट्रिय समितिले आफ्नो विधान दर्ता गर्यो, 338 नम्बर विधान दर्ता गर्यो। 338 पनि गैर कानुनी छ भनेर उहाँहरूले मुद्दा हाल्नुभयो। तर न्यायालयले के भन्यो भने 338 चाहिँ विधान बमोजिम छ, उसको आफ्नो विधान पनि छ, निर्वाचित अध्यक्ष पनि हुन्छ, उसले महासभा पनि गरेको छ, त्यसकारण यो विधान वैधानिक चाहिँ राष्ट्रिय समिति हो भनेर चाहिँ उसले घोषणा गर्दा गर्दै उहाँहरू अवैधानिक तरिकाले राष्ट्रिय समिति गठन गर्नुभयो। सर्वोच्चको पाठले के भन्छ भन्दा नियमावली अन्तर्गत चलेको चाहिँ राष्ट्रिय समिति अवैधानिक हुन्छ र निर्वाचन र अधिवेशन अनुसार चलेको चाहिँ जुन 338 छ त्यो वैधानिक छ। यो त राइट्स कुरा हो। त्यो हुँदाहुँदै अब यहीँनिर आउँछु म। स्वत राष्ट्रिय समितिका कति प्रतिशत, 30% स्वत मतदाता हुन्छन् हो। त्यसपछि त्यहाँका पदाधिकारी मतदाता हुन्छन्, स्वत पदाधिकारी हुन्छन्। त्यसपछि हामी अन्तर्राष्ट्रिय समितिका आजीवन सदस्य पनि छौँ र आजीवन सदस्यलाई कारवाही गर्ने अधिकार त कसैलाई पनि छैन। आजीवन सदस्यलाई कारवाही गऱ्यौँ भनेर कसैले पत्रिकामा लेख्दैमा, फेसबुकमा लेख्दैमा कोही मान्छे चाहिँ कारवाहीमा पर्छ? कुनै कानुन छ है?
त्यतिसम्म मैले अलिकति रोकेँ, त्यतिले मात्र कहाँ सीमित रहेर भने तपाईँहरूले अलिक फेरि अझै बुझ्नु भएन, अझै अलिकति प्रश्न मैले सोध्न जानिनँ कि होइन। जस्तो टिकादेवी भण्डारीको प्रत्याशी अथवा अस्मिता भण्डारीको प्रत्याशी रहनुभएका व्यासाचार्य किशोर कुमार गौतम, जो चाहिँ तत्कालीन राजा श्री 5 महाराजाधिराज ज्ञानेन्द्र, बडा महारानी कोमल, युवराज पारस र युवराज्ञी हिमानी सरकार पनि त्यहाँ विश्व हिन्दू महासङ्घकै बाँसबारी स्थित प्राङ्गणमा भएको एउटा धार्मिक अनुष्ठानमा सवारी उक्सिएको थियो र विश्वभरका धर्मगुरुहरू चयन गर्ने कुरोमा विश्व वैदिक सनातन धर्मगुरु भनेर व्यासाचार्य किशोर कुमार गौतमलाई त्यो पदवी र चाँदीका केही सिक्काहरू पनि त्यसभित्रै सङ्ग्रह भएको एउटा पत्र छ। र त्यो पत्र अनुसार वैदिक सनातन धर्मगुरु जो इन्डोनेसियाको बालीमा भएको सम्मेलनदेखि सन् 1992देखि निरन्तर रूपमा उहाँ केन्द्रीय समिति हुँदै केन्द्रीय सचिव समेत भइसकेका व्यक्तिलाई अस्मिता उर्फ टिकादेवी भण्डारीले तिमी चाहिँ आजीवन सदस्य छैनौ है भनेर भन्ने अधिकार तपाईँको विश्व हिन्दू महासङ्घको काबा अध्यक्षलाई हुन्छ?
मलाई यही जानकारी हौ, वास्तवमा हामीले 2037 सालमा भएको अधिवेशन हामीले देख्न पाएनौँ, महासभा देख्न पाएनौँ, तर त्यसको ज्वलन्त प्रत्यक्षदर्शी र सहभागिताको हिसाबले त्यति बेलाको प्रतिनिधिको हिसाबले व्यासाचार्य किशोर गौतम, डाक्टर चिन्तामणि योगीजी त्यति बेला वक्ता हुनुहुन्छ, त्यति बेलाको महासभाको वक्ता हुनुहुन्छ हो।
बोल्नु भएको छ उहाँले त्यो। हो हो, वक्ता हुनुहुन्छ। हो,
त्यसपछि उहाँ निरन्तर रूपमा त्यहाँ लाग्नुभयो। 2042 सालबाट उहाँ अन्तर्राष्ट्रिय विभाग हेर्ने पनि हुनुभयो, सङ्गठन विभागको पनि उहाँलाई जिम्मा दिइयो।
विश्व हिन्दू युवा सङ्घ अन्तर्राष्ट्रियको उहाँ दोस्रो अध्यक्ष पनि हुनुभयो त्यही संस्थाको।
त्यसपछि कार्यवाहक अध्यक्ष समेत हुनुभयो, उपाध्यक्ष पनि हुनुभयो। अच्युतराज रेग्मीपछि उहाँ उपाध्यक्ष पनि हुनुभयो। भनिसकेपछि उहाँले 2060 सालपछि विविध कारणले विश्व हिन्दू महासङ्घभित्रका धेरै किचलोले गर्दा एउटा सन्त प्रवृत्ति भएको हुनाले केही वर्षमा उहाँ चाहिँ निष्क्रिय जस्तो भनौँ न, केही दिन उहाँ आफ्नै कार्यमा व्यस्त रहनुभयो।
त्यो बिचमा पनि उहाँ नेपाल सन्त समाजसम्म हुनुहुन्थ्यो त, महत्त्वपूर्ण पदमा हुनुहुन्थ्यो।
नेपाल सन्त समाजको महासचिव हुनुहुन्थ्यो, तर पनि उहाँ चाहिँ प्रत्यक्ष चाहिँ विश्व हिन्दू महासङ्घ अन्तर्राष्ट्रिय समितिमा चाहिँ आजीवन सदस्य रहे पनि पदीय रूपमा पदीय दायित्वमा उहाँ हुनुहुन्थेन। त्यो विधानले के भन्छ भन्दा कुनै बेला पदाधिकारीमा हुनुपर्ने भन्ने नयाँ विधान संशोधन गरेर त्यहाँ अप्ठ्यारो पार्ने कोसिस गरिएको छ। त्यस्तो नियम हुँदैन, संसारमा कोही नियम हुँदैन। कुनै पनि संस्थामा 5000 रुपियाँ तिरेर आजीवन सदस्य बनेको संस्थाको जो कोही पनि उम्मेदवार उठ्न पाउँछ, त्यो राइट हो।
हो, त्यसको राइट हो। हो,
किन आजीवन सदस्य बन्ने? आजीवन सदस्यको मतलब हो त्यो मान्छे उम्मेदवार उठ्न पाउँछ। तर यहाँ उहाँ होइन।
होइन, यहाँ त अचम्म के भने आजीवन सदस्यहरू जसले 5000 तिर्नु भएको छ उहाँहरूलाई मेरो फेरि पनि आग्रह छ, उहाँहरू मतदाता होइन है, मतदाता हुन पाइन्न। यो कहीँ नभएको जात्रा हाडी गाउँमा भइरहेछ के।
अब यहाँ त के छ भने 5000 रुपियाँ तिर्ने हो, कसैले टिको लाएर बनाइदिएको प्रतिनिधिले मात्रै मत हाल्ने हो, राख्ने हो है।
50 जना अरे हो।
अनि हामीले के हो भने व्यासाचार्य किशोर गौतमजीको आँट के भने म उहाँलाई सम्मान गर्न चाहन्छु यहाँबाट। वास्तवमा धर्मगुरु व्यासाचार्य किशोरको जुन एउटा त्यो उमेरको जुन आँट हो, म नेपालको सनातन वैदिक सनातन धर्मलाई अगाडि बढाउँछु भन्ने कुरा आँट हो। म आज पनि उहाँप्रति पूर्ण मेरो सम्मान छ, किनभने उहाँले हिजो छुटेको विश्व हिन्दू महासङ्घलाई ट्र्याकमा ल्याउने एउटा कोसिस गर्नुभयो, पहिलो कुरा। दोस्रो कुरा, अरूले तय गरेका निर्वाचन प्रतिनिधि बिचमा गएर निर्वाचन लड्ने आँट गर्नुभयो
एकदम।
होइन। यदि यहीँनिर एउटा कुरो छ, यदि आफूले राम्रो काम, म आफूले निर्वाचित गरेका, आफूले छनौट गरेका प्रतिनिधिले मलाई भोट हाल्दैनन् भन्ने विश्वास अविश्वास भएर निर्वाचनलाई स्थित गर्नु कहाँसम्मको दुराशा हो, सबभन्दा अप्ठ्यारो कुरा। अनि तपाईँले नै सिफारिस गरेका मतदाताहरू बिचमा चुनाव गराउँ र म उम्मेदवार हुन्छु, जिते तपाईँ अध्यक्ष हुनुहोला, म तपाईँलाई बधाई दिउँला, मैले जितेँ भने तपाईँलाई म बधाई दिउँला, तपाईँले मलाई सहयोग गर्नुहोला, तपाईँलाई पनि हामी सँगै लिएर जाने हो। किनभने हेर्नुहोस्, अस्मिताजीले पनि लामो समय एउटा महिला शक्ति हो, उहाँले काम गर्नुभएको छ, सङ्घर्ष गर्नुभएको छ, बोल्नु भएको छ, ठिकै भला उहाँ त्यसमा लाग्नु भएको छ। उहाँलाई पनि बाहिर बायस गर्न हुँदैन, किन हामीले यही हो जोड्न सिकेनौँ। हामी त योग गर्ने मान्छे हौँ, एकले अर्कालाई जोड्दै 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 जानुपर्ने मान्छे हो। हामीले अस्मिता, हामी यो चुनावबाट यदि चाहिँ किशोर कुमार उपाध्याय विजय भए भने उहाँले अस्मिताजीलाई उपाध्यक्ष बनाउनु पर्थ्यो, वरिष्ठ उपाध्यक्ष बनाउनु पर्थ्यो, अरू कुनै पदमा ल्याउनु पर्थ्यो, महासचिव बनाउनु पर्थ्यो, त्यो निरन्तरता त्यहाँ हुन्थ्यो। किनभने हामीले जोड्ने भनेको यदि अस्मिताजी अध्यक्षमा निर्वाचित भयो भने किशोर गुरुलाई छोड्ने कुरा हुँदैन। त्यस कारण यो त मिलेर परस्पर मिलेर जानुपर्ने कुरालाई लाइनमा लागिसकेपछि उहाँले नै छनौट गरेका मतदाताहरू त्यत्रो आँट गर्ने किशोर गुरुले सानो मान्नु त भएन, उहाँको अडान देख्नुभयो नि हजुरले। त्यस कारण म सम्मान गर्न चाहन्छु। र अब पनि के भन्न चाहन्छु भने इतिहासमा थुप्रै नारीहरूका योगदानहरू छन्। वैदिक सनातन धर्ममा हरेक क्षेत्रमा नारीहरूको मूल्याङ्कन, नारीहरूले देश निर्माणमा धेरै ठुलो योगदान पुर्याएका छन्, इतिहास निर्माणमा ठुलो योगदान पुर्याएका छन्। म अस्मिताजीलाई विनम्र अनुरोध गर्न चाहन्छु, उहाँको यो टेलिभिजनमा उहाँको बत्खाइ गरेर उहाँलाई गाली गर्ने हिसाबले म आएको होइन।
होइन।
म बिहान 6 बजीको यो कार्यक्रममा कुनै धार्मिक प्रवचन होला या धर्म संस्कार संस्कृतिसँगै नै कार्यक्रम होला भन्ने लागेको थियो, तर अधिवेशन जोडियो, समय सापेक्ष यो एकदम ठिक छ। तर अस्मिताजीलाई पनि मेरो विनम्र अनुरोध छ, यो बिहानै उहाँप्रति म कटु आलोचना, उहाँको केही टिप्पणी गर्न चाहँदैन। महासभा आएको छ, यो 10औं महासभा हो। अनि सबै मतदातालाई भोलि उहाँले ल भोलि उहाँ निर्वाचित भएर आउनुभयो, मानौ उहाँ निर्वाचित भएर आउनुभयो, अनि उहाँ सर्वमान्य हो, उहाँलाई सबैले स्वीकार गर्छन्। भोलि किशोर गुरुलाई मन पराउने या किशोर गुरु पक्षधर भनौँ या विपक्षीहरू कि हिन्दू होइनन् अहिन्दू हुन्, उहाँले प्रमाणित गर्न सक्नुहुन्छ। अनि भोलि तिनीहरूको सहयोग चाहिँदैन। अनि उहाँ कसको अध्यक्ष हुने? अहिले अन्तर्राष्ट्रिय समिति कसको अध्यक्ष छ? केही झुन्डको छ नि? के सर्वमान्य संस्था बनेको छ? आज विश्व हिन्दू महासङ्घ अन्तर्राष्ट्रिय समितिको अकर्मण्यताले नेपाल धर्मनिरपेक्ष बनेको हो। नेपाल धर्मनिरपेक्ष हुँदा दिन उहाँहरूले कतिवटा ठुलो र्याली निकाल्नुभयो। नेपालमा राज संस्थाको दुवाई दिइराख्ने विश्व हिन्दू महासङ्घ अन्तर्राष्ट्रिय समितिले राजाले चाहिँ निर्मल निवास छोड्दा दिन कतिजनाको जुलुस निकाल्यो?
नारायणी छोड्दा आ आ आ
नारायणी छोड्दा कतिजनाको जुलुस निकाल्यो?
आ
अनि हामीसँग कुरा गर्ने, हामी सबभन्दा ठुलो संस्था भन्ने भन्ने 5000को भिड निकाल्न नसक्ने मान्छेहरूले हामी सबै गऱ्यौँ भन्ने, अनि सर्वमान्य हुनु पर्यो।
आ आ
त्यसै कारण यसरी विश्व हिन्दू महासङ्घलाई बन्धक बनाउन पाइँदैन, नेपालको धार्मिक आन्दोलनलाई बन्धक बनाउँदैन। आज नेपालमा वैदिक सनातन हिन्दू राष्ट्र स्थापना नहुनु र राष्ट्र संस्थाको स्थापना नहुनुको मुख्य कारक भनेको अन्तर्राष्ट्रिय विश्व हिन्दू महासङ्घ हो। यस कुरामा मलाई भन्न आपत्ति नै छैन। त्यसकारण नेपालमा यदि नेपाललाई सनातन हिन्दू राष्ट्र स्थापना गर्ने हो, नेपालमा राष्ट्र संस्था संवैधानिक राष्ट्र संस्था स्थापना गर्ने हो र नेपाललाई एउटा सनातन मुलुक निर्माणलाई अगाडि बढाउने हो भने विश्व हिन्दू महासङ्घ अन्तर्राष्ट्रिय समिति सचिनु जरुरी छ, त्यसले नेतृत्व लिनु जरुरी छ। त्यो योगीजीको सपना हो। त्यस कारण हामीलाई के छ भने हामीले अर्को संस्था खोलेर, विशाल संस्था खोलेर विश्व हिन्दू महासङ्घको नामेट गर्न सक्थ्यौँ, तर हामी गर्दैनौँ। किन गर्दैनौँ भने त्यो संस्था योगीजीले जन्माएको हो। त्यसै हामीलाई त्यो बाध्य नबनाइयोस्। भोलि विश्व हिन्दू महासङ्घ अन्तर्राष्ट्रिय समिति खोल्नु पर्यो भने यहाँ अन्तर्राष्ट्रिय गुरुहरू हुनुहुन्छ। अहिले अन्तर्राष्ट्रिय गुरुहरू नेपालका सर्वमान्य गुरुहरू अर्को ठाउँमा हुनुहुन्छ। नेपाल सन्त समाज अन्तै छ, विश्व ओमकारिकता महाअभियान छुट्टै छ, सनातन हिन्दू राष्ट्र अभियान अलगै छ, विश्व हिन्दू महासङ्घ 338 अलगै छ। कि उहाँहरू धार्मिक संस्था एक ठाउँमा आएर उहाँहरूले चाहिँ विश्व हिन्दू महासङ्घलाई चाहिँ आजबाट नमान्ने भनेर निर्णय गरेर अर्को संस्था खडा गर्यो भने के हुन्छ नेपालमा? के हुन्छ? अनि त्यस दिन राज संस्थाको स्थिति के हुन्छ? सोच्नु पर्दैन दरबारले। त्यसकारण यो अत्यन्तै सूक्ष्म तरिकाले मूल्याङ्कन गरियोस्, सबै पक्षले मूल्याङ्कन गरियोस्। म विनम्र निवेदन गर्छु, निर्मल निवासले बहुत सोचोस् यसमा, किनकि हामी जस्ता मान्छेहरू आजीवन जुन सङ्घर्ष गरेका छौँ नेपालमा राज संस्था सहितको सनातन हिन्दू राष्ट्रको लागि, हामीले हिन्दू राष्ट्र मात्रै भनेका छैनौँ, राज संस्था सहितको हिन्दू राष्ट्र भनेका छौँ। त्यो राज संस्था भने बापत कति अपहेलना खाएका छौँ, कति बदनाम खाएका छौँ, कति अप्ठ्यारोमा परेका छौँ हामीहरू। त्यो अप्ठ्यारो हुँदा हुँदै पनि सारा समस्याहरूमा असहजतामा सहजता खोज्दै, अभावमा भाव खोज्दै हामी जुन सङ्घर्ष गरिरहेका छौँ, अनि हाम्रो भावना दरबार निवासले चाहिँ दरबारले चाहिँ सम्मान नगर्ने।
जस्तो दरबार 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 भनिरहनु भएको छ होइन। अब यता कता के छ भन्दा विश्व हिन्दू महासङ्घ जो यहाँकै मैले शब्द सापटे अन्तर्राष्ट्रिय समिति होइन, जो दर्ता नम्बर 25, त्यो संस्थाभित्र हाबी छ निर्मल निवासका केही सचिवहरू।
अन्तर्राष्ट्रिय समिति 25।
मसँग धेरैले भन्नुभएको छ उहाँहरूले निर्मल निवासका केही सचिवहरू राजा छन् छैनन् त्यो थाहा छैन। मैले खुला रूपमा पनि राजालाई आमन्त्रण गरेको थिएँ सञ्चार माध्यमबाट, सरकार के छ यथार्थ बताइबक्सेला सरकार, त्यो दुधको दुध पानीको पानी छुट्याइबक्सेला सरकार भनेर बिन्ती पनि जाहेर गरेको थिएँ। सम्भवतः नजर भएको रहेछ भने कुनै समय आउला। र त्यो बिचमा शङ्कर सर मैले अलिकति जोड्न चाहेँ, राजाका सचिव खास गरी एउटा सचिव के पो भन्ने सचिव हुनुहुन्छ अरे, ती सचिवका कारणले गर्दा यति विघ्न यो विश्व हिन्दू महासङ्घ चिरा चिरा पर्दैछ है। विश्व हिन्दू महासङ्घ एकताको अनेकतामा एकता, विश्व हिन्दू महासङ्घले धार्मिक संस्थाहरूको एकता गर्न सक्ने एउटा विशेषता बोक्नुपर्ने संस्था। आज यहाँले भने जस्तो यहाँ त एउटा पार्टीमा जिम्मेवार तहको नेता पनि हुनुहुन्छ अहिले होइन, पोखरा महानगरपालिकाको मेयरको उम्मेदवार हुनुहुन्थ्यो, जनताद्वारा हजारौँ मत ल्याउनुभएका एउटा नेता पनि हुनुहुन्छ, धार्मिक नेता अझै भन्नुपर्दा होइन। जस्तो तपाईँकै पार्टीका केही मान्छे राप्रपाका केही नेताहरू उहाँले संरक्षकमा राखिदिनु भएको रहेछ, ब्रोसरमा यसो हेरेको थिएँ मैले नेताहरूलाई। अब तिमीहरू राप्रपावालाहरूले अलिक कराउन थाल्यो, तिम्रो अध्यक्ष र तिम्रा उपाध्यक्षलाई हामीले यहाँ राखेपछि किन कराउँछौ भनेर एउटा एक किसिमको जवाफ दिने जस्तो ढङ्गको नाम राखिया होला। सायद अहिले मैले लिए जस्तै जगद्गुरु बाल सन्त मोहन शरण देवाचार्य र यसै गरी पशुपतिनाथका मूल भट्टको सहमति बेगर जुन नाम आयो त्यसै गरी ती नाम पनि हुन् कि भन्ने पनि आशंका होला, किनकि महत्त्वपूर्ण व्यक्तित्वको नाम नै होइन भनेर आइसकेको अवस्था हो। त्यसले यो अवस्था चाहिँ कसरी बन्दैछ र यहाँलाई मैले जोड्न चाहेँ, यस्तो अवस्थामा यहाँ त राज संस्था अघि भन्नुभयो यहाँले, राजासहितको नेपाललाई हिन्दू अधिराज्य हुनुपर्छ होइन। यतिखेर हिन्दू राष्ट्रको मुद्दा उठेका छन्, गणतान्त्रिक हिन्दू राष्ट्रका कुरा मुद्दाहरू उठेका छन्। अब यहाँले सङ्घीय गणतान्त्रिक हिन्दू राष्ट्रको कुराहरू उठेका छन्, तपाईँहरू राजासहित हुनुपर्छ भनिरहँदा अर्को एउटा त्यही राजाका सचिवले चाहिँ कुनै झुन्डलाई च्यापेर तहस नहस बनाइरहँदा यहाँले कहिले उठाउनु भयो आवाज? यहाँ त राजासँग दर्शन भेट पनि पाउनु भएको थियो, के छ?
अब यस्तो छ, नेपालको राज संस्था केवल नेपालको मात्रै होइन। हामी नेपाली त 2.75 करोड छौँ, संसारमा कमसेकम 15 करोड नेपालीहरू छौँ। त्यति मात्रै होइन, विश्वमा रहेका सम्पूर्ण ओमकार परिवारको साझा अभिभावकीय संस्था हो राज संस्था। राज संस्थालाई केवल राजकीय रूपमा, शासकीय रूपमा मात्रै लिनु हुँदैन। राजा एउटा सीमाभित्र मात्र बाँधिनु हुँदैन। नेपालको राज संस्था किनभने हिन्दुत्वभित्र, वैदिक सनातनभित्र दण्डनायक राजाको परिकल्पना छ र त्यो राजा भनेको सबैको राजा हो। र विश्वमा कहीँ पनि हिन्दूहरूको कुनै पनि संस्था हिन्दूहरूको राष्ट्र हिन्दू राष्ट्र नभएको र राजा नभएको अवस्थामा नेपालको राजा चाहिँ संसारभरिका विश्वभरि छरिएका, चाहे भारतीय हुन्, चाहे के अरे बर्माका हुन्, चाहे थाइल्यान्डका हुन्, चाहे अमेरिकामै बस्ने या अस्ट्रेलियामा बस्ने हिन्दू हुन्, सबैका साझा हुन्। त्यस कारण राजालाई राजा शब्द जुन वैदिक अर्थ हो र हामीले जुन हिसाबले राजालाई बुझेका छौँ, राजालाई केवल नेपालको शासन पद्धतिको राजा मात्रै हामीले बुझेका छैनौँ। त्यस कारण राजाको सर्वोच्चता जस्तो व्यक्तिले सचिवको घेराबन्दीमा रहेर यो निर्णय गर्नुभयो, गरिबक्सियो भन्ने कसैले परिकल्पना गर्छ भने म यो कुरा मान्दिनँ। म यो कुरा मान्दिनँ। किन मान्दिनँ भने यदि त्यस्ता सचिव छन् कारवाही गर्न सक्नुपर्छ। यदि दरबारलाई कुनै सचिवको घेराबन्दीभित्र राख्न खोजिन्छ भने त्यतिको सूचना त दरबार लिन सक्नु पर्यो नि।
हो,
म विश्वको सम्राट बन्छु, नेपालीको राजा बन्छु भन्ने मान्छेले मेरो सचिवले के गरेका छन् भन्ने कुरो पनि हेर्न सकिन्न भने त्यो मान्छे कसरी चाहिँ विश्वको राजा बन्छ? हामीले त विश्वको राजा देखेको, सम्राट खोजेको। हामीले नेपालको राजा मात्रै होइन, विश्व सम्राट राजा खोजेको,
विश्व हिन्दूहरूका सम्राट भनेर पनि सम्बोधन।
हिन्दूहरूका सम्राट भनेर चाहिँ पूजित राजा खोजेको। त्यस कारण यो कस्तो छ भने हाम्रा पनि कमी कमजोरी भयो होलान् या सूचनाको कमी भयो होला सूचना पनि लिनुपर्छ। सूचनाको कमी भयो भने हामी जस्ता त्याग गरेका मान्छेहरू जसले राज संस्थाको दुवाई दिएर विश्वभरि डङ्का पिटेर चाहिँ भाषण गर्दै हिँड्ने मान्छेहरूलाई को सूचना दरबारले लिँदैन भने त्यो पनि दुःखको कुरा हुन्छ। सूचना लिनु पनि पर्छ। र सचिवको घेराबन्दी छ, फलाना सचिवले यो गरे त्यो सचिवले गरे भन्दा भन्दा पनि हामी इमान्दार भएर यदि नेपालमा साँच्चीकै सनातन हिन्दू राष्ट्र राज संस्था ल्याउनु छ भने मैले गरेको कर्म ठिक छ कि छैन, म भोलि निर्वाचित आएर सबैलाई समेट्न सक्छु कि सक्दिनँ, म सर्वसामान्य हुन्छु कि हुँदिनँ। जस्तो तपाईँलाई ब्रोसरको कुरा ल्याउनु भयो भने त्यो ब्रोसरमा भएका सबै मान्छे चिन्छु म, मैले नचिनेको त कोही एकजना पनि छैन। त्यो ब्रोसरका सबै मान्छेको मसँग नम्बर छ
सन्त समाजको त विज्ञप्ति नै आउँदैछ अरे।
होइन। अनि म पनि अब सन्त समाजको केही न केही ठाउँमा छु, म शुभचिन्तक हुँ होइन, म पनि शुभचिन्तक छु होइन।
हजुर, तपाईँहरूको सहमति थियो?
त्यसकारण यो कुरो हामीलाई थाहा छैन। नेपाल सन्त समाजले सधैँ के भनेको भने तपाईँ नै अध्यक्ष भए पनि सर्वमान्य तरिकाले अध्यक्ष हुने वातावरण बनाऊ। नेपाल सन्त समाजलाई व्यक्तिसँग मतलब छैन, संस्था राम्रो हुनु पऱ्यो भने तपाईँ नै अध्यक्ष हुनु पऱ्यो भने नि सर्वमान्य गरौँ। तपाईँ अध्यक्ष हुन नसक्ने भोलि आएन किशोर गुरु र अस्मिता बिचको साझा कोही मान्छे खोज्नुपर्ने हो कि सर्वमान्य व्यक्ति।
बिचमा कोही पनि हुनसक्छ।
अहिले हामी ती दुईजना पात्रको मात्रै कुरा नगरौँ, ठिक छ, सहमतीय रूपमा जाने हो भने सर्वमान्य पात्रको खोजी गरौँ। कोही स्वामीजीहरू हुन सक्नुहुन्छ, अरू कोही पनि हुनसक्छ, भोलि अस्मिताजी नै हुन सक्नुहुन्छ। यदि अधिवेशन गरेर उहाँले अध्यक्ष दाबी गर्ने हो भने दशौँ महासभामा फर्केर जानु पर्यो, दुई निरन्तरता दिनु पर्यो, दुईजना बिचमा प्रतिस्पर्धा हुनु पर्यो, अर्को उम्मेदवार हुनु पनि पाएन किनभने हामी त्यहीँबाट रोकिएका छौँ।
फर्किने होइन, निरन्तरता।
अनि मतदाता तिनै हुनु पर्यो, अर्को मतदाता थप्न पाइएन है।
सहमति नै लिखित छ फेरि त्यो पनि
त्यसपछि अहिले उहाँले विगतमा थुप्रै अहिले धेरै मान्छेलाई आजीवन सदस्य बनाउनु भएको छ, धेरै प्रतिनिधि बनाउनु भयो होला, ती प्रतिनिधि काम छैन। यदि हामी लिखित सहमतिमा के छ भने उनै प्रतिनिधिबाट उनै उम्मेदवार बिचमा 6 महिनाभित्र निर्वाचन गर्ने, तपाईँले राम्रोसँग पढ्नु सहमति भएको छ, त्यही ठाउँमा फर्केर या त हामी जाउँ, यदि होइन दुवै उम्मेदवारप्रतिमा हामी किन प्रतिस्पर्धा गर्ने?
भन्ने सहमति बनेको छ।
किशोर गुरुमा पनि धेरै कुराहरू सर्वमान्य नहुन सक्नु होला, दरबारको रिजर्भेसन रहला उहाँप्रति, अन्य धार्मिक संस्था रिजर्भेसन होला, अस्मिताजीहरूकै रिजर्भेसन रहिसकेपछि र अस्मिताजी पनि विवादित, उहाँ पनि विवादित हो भने उहाँहरूलाई सर्वमान्य पद दिएर ससम्मानसहित अर्को साझा व्यक्तित्वले अध्यक्षता गर्यो भने सहमति गर्ने हो भने त्यसरी
त्यो पनि महाधिवेशनले हलले गर्नु पर्यो।
अनि हलले गर्नु पर्यो। त्यो पहिला निर्णय गरिसकेपछि हलमा लगेर तिनै मतदाताबाट पास गरौँ, त्यो विवादको समाधान त्यो पनि हुन्छ।
ठिक छ।
किनभने हामी विकल्प, हामी हरेक समस्याको विकल्प छ। त्यसकारण महासभाको लागि अब हामीसँग त्यो सम्भव छैन। आज कति गते, आज 23 गते, 23 गते हो, 27 गते महासभा हुँदैछ
23 गते हुँदैछ रे नभनौँ न, तपाईँहरू अहिलेको अवस्थामा यतिखेर
रे, त्यो हुँदै अनि म हुँदैछ अरे, त्यो कथित सभा हुँदैछ अरे है।
रे त्यो पनि सम्भव हुन्छ हुँदैन, त्यो आफ्नो ठाउँमा छ।
अब मैले के भन्न चाहन्छु भने त्यसलाई स्थित गरौँ, 10-15 दिनको समय ग्याप राखौँ, दुवै पक्ष बसेर वार्ता गरौँ, दुवै पक्षबाट निकास निस्किँदैन भने सर्वमान्य एउटा निकास निकालौँ र ती मतदातालाई बोलाएर फेरि महासभा गरेर त्यसलाई त्यो महासभाबाट सर्वमान्य रूपमा अनुमोदन गरौँ।
अनुमोदन गरौँ। ठिक छ। खैर यो विषय त एकातिर छ। अब यहाँकै मैले शब्द सापुटी लिएँ भने कथित महाधिवेशन भनिएको जनकपुरको 11औं होइन, अब त्यो हुने नहुने भन्दा पनि हुने सम्भावना लगभग टर्दै गएको छ भन्ने कुरो आइसकेको छ। ल यो अवस्थामा यहाँसँग मैले अलिकति जिज्ञासा राखेँ। यहाँहरूले पुसमा विश्व ओमकार महाअभियानले पुसको 6 र 7 गते होइन यहाँ राष्ट्रिय स्तरको भेला काठमाडौँमा आयोजना गर्दै हुनुहुन्छ, जुन बेला काठमाडौँको चाबलेश्वर एसआर ब्याङ्केटमा हुने कार्यक्रम जानकारी आएको छ। त्यहाँ सयौँ सयौँको सङ्ख्यामा धार्मिक सङ्घ संस्थाहरूको सम्मिलितता हुने भन्ने आएछ। यहाँले लगभग अहिले 200 भन्दा बढी आयो भनेर मैले सूचनाबाट प्राप्त गरेको छु। भनेपछि त्यो अधिवेशन भव्य र सभ्य बनाउने ढङ्गमा यहाँहरू त सक्रिय हुनुहुन्थ्यो, देशव्यापी रूपमा मेची गर्नुदेखि महाकालीसम्म पटक पटक जिल्लाहरू पुग्नु भएको छ। के छ यो अधिवेशनको तयारी के छ?
खास गरी नेपालको हिन्दू आन्दोलन कमजोर भइसकेपछि राष्ट्रिय जनगणना 2068-78 ले जुन जुन चाहिँ समस्याहरू खडा गर्ने अवस्था आइसकेपछि सनातन हिन्दू राष्ट्रको लागि हामीले अभियान छेड्नुपर्छ। किनभने आज सबै मान्छे ओमकार भित्रका विभिन्न पन्थ सम्प्रदायमा धेरै विभाजित हुनुहुन्छ। कसैको आस्था पूजनीय देवता अर्को हुनसक्छ, कसैको पूजनीय देवता अर्को हुनसक्छ। हामीसँग थुप्रै पन्थ सम्प्रदायहरू छन्। किनभने बहुलता बहुल समाजको प्रतिनिधित्व गर्छ। हिन्दुत्व भनेको सार्वभौम चिज हो, सबै अस्तित्वहरूलाई स्वीकार गर्ने, सबै भगवानहरूका, सबैका गुरुहरूका गुरु पद्धतिहरूलाई स्वीकार गर्ने हाम्रो परिप्रेक्ष्य भएको हुनाले हामीले उहाँहरूप्रति जागरण जगाउनुपर्छ भनेर हामी मेचीदेखि महाकालीसम्म फैलिएका विश्व ओमकार परिवारहरू, जस्तै उदाहरणको लागि ओम शान्ति, साई राम, राधे राधे, कृष्ण प्रणामी, मानव धर्म सेवा आदि इत्यादि नेपालमा भएका 50-60वटा यस्ता संस्थाहरूका देशभरि शाखाहरू छन्। ती शाखाहरूलाई जोड्ने काम गऱ्यौँ र हामीले हिन्दू, बौद्ध, सिख, किराँतहरूलाई पनि एक ठाउँमा ल्याएर जसरी योगीजीले काम गर्नुभयो त्यसलाई हामीले जोड्नुपर्छ भन्ने हिसाबले हामीले अभियान छेडेर नेपाललाई दुई फन्का चाहिँ हामीले दुई पटक चाहिँ नेपालको मेची महाकाली गऱ्यौँ र त्यसमा हामीलाई विश्व हिन्दू महासङ्घ 338 को ठुलो सहयोग रह्यो र हामी सहकार्य गरेर काम गऱ्यौँ। अब यहाँ पनि काठमाडौँमा थुप्रै हाम्रा गतिविधि भए। अब हामीले के सोचेका थियौँ भने विश्व हिन्दू महासङ्घको अन्तर्राष्ट्रिय समितिले एउटा कुशल नेतृत्व ल्याउने छ र विश्व ओमकार एकता महाअभियान त्यसभित्रको एउटा पाटो बन्ने छ, जसले ओमकार अभियान के अरे ओमकार विभिन्न सम्प्रदाय र ओमकार परिवारलाई जोड्ने काम गर्छ र अरू गतिविधिको काम चाहिँ त्यसले सँगै गर्छ र हामी सँगै संयुक्त रूपमा काम गरेर यहाँ धेरै सङ्गठन र संस्थान बनाउने। यदि त्यति बेलाको महासभामा यदि सफल भएको भए, दोस्रो महासभा सफल भएको भए हामीसँग सयौँ, अहिले जसरी हामीले 200 सङ्घ संस्था भन्यौँ, ती संस्थाहरू प्रतिबद्धता त्यति बेलै लिइसकेका थियौँ कि सबैले आफ्नो काम छोड्ने, विश्व हिन्दू महासङ्घ अन्तर्राष्ट्रिय समितिमा समाहित हुने र एउटै बलियो संस्था बनाएर नेपालमा हिन्दुत्वको लागि आन्दोलन गर्ने भनेका थियौँ। त्यसो म अहिले पनि भन्दैछु, नेपालमा हिन्दू आन्दोलनको बाधक नै अन्तर्राष्ट्रिय समिति बनिरहेको छ क्या, 25 अन्तर्राष्ट्रिय समिति बनिरहेको छ।
25।
मैले किन यो 25 38तिर न 25 अन्तर्राष्ट्रिय समिति बनिरहेको छ, किनभने त्यति बेला त्यो महासभामा निकास निस्केको भए अहिलेसम्म धेरै परिवर्तन भइसक्थ्यो, धेरै राज्यले काँचुली फेरिसक्थ्यो, हिन्दूको आन्दोलनले काँचुली फेरिसक्थ्यो। त्यस कारण नेपालको धार्मिक आन्दोलनले निकास नलिनु, अनिर्णित हुँदै जानुको अवस्था, नेपालको राजनीतिक निकास पनि नहुनु भनेको यो देशको जति पनि यो अकर्मण्य रूपमा यो राष्ट्र चलेको छ त्यसको दोषी हामी पनि हौँ, म पनि हुँ त्यसको सदस्य भएको नाताले, केही न केही अंश ममा पनि छ।
केही न केही, केही न केही प्रतिशत।
हामी सबै हिन्दू नेताहरू जति आफूलाई हिन्दू अभियन्ता भन्छौँ, जसले धर्मगुरु भन्छौँ, हामी पनि केही न केही अंशीहरू हौँ। त्यसको नेतृत्व गरेको विश्व हिन्दू महासङ्घ अन्तर्राष्ट्रिय समिति त्यसको दोष हुँदै हो। भनेपछि यो चिन्तनको विषय के हो भने हामीसँग अहिले हामीले यो हामीलाई थाहा थिएन, यो त अरे भन्ने सुनिरहेछौँ, अहिले भर्खर फेसबुकमा देखा हो। हामीले मक्सिरको 3 र 4 गते हामीले पहिले 10 र 9 र 10 गते उति बेला हामीले तोकिसकेका थियौँ।
6 र 7 गते।
त्यति बेला चाहिँ ठ्याक्कै कार्तिकमा आएको चाहिँ जुन बाढी पीडित जुन एउटा चाहिँ अप्ठ्यारो स्थिति आयो, त्यसबाट हामीले चाहिँ रोकिनुपर्छ, यो आन्दोलन रोक्नुपर्छ, त्यो बेलामा यो अभियान रोक्नुपर्छ र हामीले चाहिँ त्यो सम्मेलन रोक्यौँ। फेरि अहिले पुसको 5 र 6 गते हामीले चाहिँ काठमाडौँको एसआर ब्याङ्केटमा हामीले सम्मेलन गर्दैछौँ र 200 मात्रै होइन, हामीसँग हिजो साँझ पनि हामी बैठकमा थियौँ, लगभग 300 भन्दा बढी संस्थाहरूको सहभागिता हुने हामीसँग कन्फर्म भइसकेको छ।
हजुर। ओहो, धेरै भइसक्यो रहेछ।
हामीसँग प्रतिनिधिमूलक हो है यो। फेरि यो कसरी बुझ्नु पऱ्यो भने नेपालमा छुट्नु होला, भोलिको हिन्दू आन्दोलनमा म पनि छुटेँ है, ओ मैले गल्ती गरेँ, म त्यो सम्मेलनमा सहभागी नभएर, त्यो बेला म सहभागी, सूचना पाउँदा मात्रै सहभागी नभएर मेरो संस्था छुट्यो, म छुटेँ, मेरो पनि यो देशमा सनातन हिन्दू राष्ट्र स्थापना गर्ने मेरो पनि दायित्व हो, म पनि त्यहाँ थिएँ, यत्रो वर्ष सङ्घर्ष गरेको थिएँ, तर म अहिले त्यो अभियानमा छुटेँ है भनेर चाहिँ मैले प्रस्ताव नहोस्, तपाईँ सम्पर्क राख्नु होला।
सम्पर्क राख्नु होला,
जो जो जहाँ जहाँ हुनुहुन्छ धार्मिक संस्थाहरू हामी सहभागी बनाउँ। अहिले 300 भन्दा बढी संस्थाहरूको सहभागिता हुने प्रतिबद्धता आइसकेको छ र बढिरहन्छ।
अपेक्षाकृत गरौँ, अझ योभन्दा बढ्दै जाओस्
यदि कथित महासभा, जनकपुर महासभाले यदि स्थगित भएन र त्यसले सर्वमान्य निर्णय गर्न सकेन भने
गर्ने भनिएको त्यो भेलाले
त्यो बेलाले जुनसुकै निर्णय लिन सक्छ।
सक्छ।
त्यसकारण मैले त्यो धार्मिक विभाजन नहोस्, किन हामी जोड्ने ठाउँमा छौँ, हामी विधर्मीसँग लड्नुपर्नेछ, अन्य शक्तिसँग लड्नुपर्नेछ, देशलाई भ्रष्टाचारको विरुद्धमा लड्नुपर्नेछ, अन्याय र अत्याचारको विरुद्धमा लड्नुपर्नेछ।
एकदम
यो अवस्थामा देश बचाउनु, हामी केवल धर्म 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 धर्म, केवल त्यो पूजापाठ गर्नु, तिलक लगाउनु, चन्दन लगाउनु, घन्टी ठोक्नु, धोती लगाउनु, कपडा लगाउनु मात्रै धर्म होइन।
त्यहाँभित्र राष्ट्रियता छ, देश छ, माटो छ।
त्योभित्र राष्ट्र छ, राष्ट्रिय छ, धर्म छ, संस्कार छ, संस्कृति छ है।
एकदमै शङ्करजी, आज कुराकानी एकदमै महत्त्वपूर्ण विषयमा अब कुराकानी भयो। हामी अन्त्यमा पनि छौँ, हाम्रो समाचारको समय पनि भयो, यहाँ अन्त्यमा छौँ। यहाँ अन्त्यमा के भन्नुहुन्छ?
सम्पूर्ण ओमकार परिवारहरू नेपाललाई सनातन हिन्दू राष्ट्र राज संस्था स्थापना होस् भन्ने चाहना राख्ने, नेपालको मौलिक संस्कार संस्कृति बचोस् भन्ने इच्छा राख्ने र यो सबल राष्ट्र बनेको इच्छा राख्ने जति पनि तपाईँहरू धार्मिक सङ्घ संस्थाहरू हुनुहुन्छ, तपाईँहरू पौष 5 र 6 गते काठमाडौँ हुने एसआर ब्याङ्क्वेटमा यहाँहरूका प्रतिनिधि, फेरि सबैजना होइन है, अध्यक्ष, उपाध्यक्ष, सचिव 2-3 जनासम्म मात्रै यहाँहरूले आफ्नो नाम दर्ता गरिदिनु होला, आफ्नो संस्था नाम पाउनु होला। र अब यो बन्दी हुन सक्दैन, अबको हिन्दू आन्दोलन बन्दी हुन सक्दैन। यसले चाहिँ नेपालमा केही निकास निकाल्नुपर्नेछ। अहिले अन्तर्राष्ट्रिय राष्ट्रिय वातावरण बनिसकेको छ।
हजुर हजुर।
त्यो राष्ट्रिय र अन्तर्राष्ट्रिय वातावरण बनेको बेलामा अहिले यो मक्कीको घर भत्काउन कुनै समय लाग्दैन। हामीसँग धेरै योजनाहरू छन्। हामी सहिष्णु मात्रै बनेको हो, हामी सहिष्णु मात्रै बनेको। नेपालमा हाम्रो कारणले गर्दा कुनै चाहिँ दुर्घटना नघटोस्, रक्तपात नहोस् भन्ने चाहेको हो।
हस् हस्।
त्यस कारण अब हिन्दूहरू एक हुँदैछ। म राज्यलाई पनि के निवेदन गर्न चाहन्छु भने हिन्दूहरू कमजोर छैनन् है। हिन्दूहरूले वेट एन्ड सी मात्रै गरेका हुन्, आवश्यक पर्यो भने फायर खोल्छन्।
फायर खोल्छन्। हस्।
यो कुराको निवेदन गर्दै र जसले कथित महासभा गर्दै हुनुहुन्छ तपाईँहरूलाई पनि सुध्रिन र नेपालको हिन्दू राष्ट्रमा समाहित भएर तपाईँहरू, म उहाँहरूलाई पनि यो स्थगित गरेर 5 र 6 गतिको महासभामा सहभागी भइदिनु हुन हार्दिक अनुरोध गर्दछु।
मातहतमा आउनुहोस् अनुरोध छ। हस्, समय र संवादका लागि धन्यवाद यहाँलाई।
धन्यवाद।
आदरणीय दर्शकहरू, आजको बसाइको क्रममा विश्व हिन्दू महासंघ नेपालका वरिष्ठ उपाध्यक्ष, विश्व हिन्दू महासंघ अन्तर्राष्ट्रिय जो 25 बाँसबारीमा छ त्यसका त्यहाँ विशिष्ट आजीवन सदस्य समेत रहनुभएका धार्मिक व्यक्तित्व शङ्कर खनालजीले विशेष रूपमा विश्व हिन्दू महासंघको बारेमा के भइरहेको छ, दरबार कतै बाधक बन्नलाई दरबारका सचिवहरूलाई कारणले गर्दा राजा विवादमा पर्ने हुन् कि भन्ने चिन्ता पनि जाहेर गर्नुभयो। उहाँले भन्नुभयो र यही पुस महिनाको 6 र 7 गते 5 र 6 गते काठमाडौँको चाबहिल स्थित एसआर ब्याङ्केटमा हुने नेपालको इतिहासमै सबैभन्दा बढी धार्मिक सङ्घ संस्थाहरूको एउटा भेला आयोजना हुँदैछ, जुन बेला ऐतिहासिक छ।
5 र 6 गते।
त्यो बेलामा छुट्नु होला है। यदि तपाईँलाई नजिकको कहीँ कतै तपाईँहरू सम्पर्कमा गरेर तपाईँहरूको नजिक कुनै धार्मिक सङ्घ संस्थाहरू छ र प्रतिनिधिमूलक संस्थाको प्रतिनिधित्व गराउने इच्छा छ र आउनुपर्छ, मैले पनि नेपाल हिन्दू राष्ट्र भएको देख्न पाउनुपर्छ, त्यहाँ मेरो पनि योगदान हुन्छ भन्ने तपाईँहरूलाई लाग्छ भने तपाईँहरू छिटोभन्दा छिटो नाम टिपाइदिनु होला। यसका लागि तपाईँहरूले विश्व हिन्दू युवा सङ्घ अन्तर्राष्ट्रिय समितिको काठमाडौँको पशुपतिमा रहेको कार्यालयमा पनि सम्पर्क राख्न सक्नुहुन्छ अथवा हाम्रो बागमती टेलिभिजनमा पनि यहाँले सम्पर्क राखेर हामीलाई भनिदिनु भयो भने हामी आयोजक समक्ष पुर्याइदिन्छौँ। यति यहाँहरूसँग प्रतिबद्धता व्यक्त गर्छौँ र हामीले यहाँहरूसँग भनिरहेका छौँ, विश्वका सनातनी हिन्दूहरू, वैदिक बौद्ध जैन सिख बोन किराँत प्रकृति पूजक सबै ओमकार परिवारको छाता सङ्गठन बनोस् है विश्व हिन्दू महासङ्घ। तथाकथित कथित सम्मेलनका नाममा विभाजन नबनोस्, यो विभाजन चाहिँ ठुलै दुर्घटनाको नजिक पुग्न सक्छ भनेर शङ्करजीले जुन कुरा राख्नुभयो त्यसमा हाम्रो पनि पूर्ण सहमत व्यक्त गर्दै आजको यो कार्यक्रम यहाँले आफ्नो अनुकूल समयमा बागमती टेलिभिजनको फेसबुक पेज, युट्युब च्यानल, यसै गरी अहिले बिहान 11 बजे र अपराह्न साँझ 5 बजे, राति 11 बजे बागमतीमा पुनः प्रसारण हुने गर्छ भने यो कार्यक्रम विश्व हिन्दू युवा सङ्घ अन्तर्राष्ट्रियको आधिकारिक युट्युब च्यानल हिन्दू टिभी र हिन्दू अनलाइन टिभीमा पनि गएर यहाँहरूले हेर्न सक्नुहुन्छ। कार्यक्रम हेरिदिनु भयो, यहाँले प्रतिक्रियाको आशा राख्दै यहाँहरूसँगबाट आजको कार्यक्रमबाट आजको अतिथिसँगै म पनि भोलि बिहान भेट्ने बात छ। अहिलेका लागि भने बिदा हुन चाहन्छु। ओम नमः शिवाय।